संसार हेरेर बसिरहनु भएको सम्पूर्ण महानुभावहरूमा नमस्कार। बिजिनेस संसारको यो सानो बिजिनेस कार्यक्रम लिएर आज हामी आइसकेका छौँ हजुरहरूकै बजार बिर्तामोड। तराई क्षेत्रमा एकदमै धेरै गर्मी बढिरहेको छ। सो यस्तो गर्मी मौसममा चिसो जुस, आइसक्रिम अनि मिठो फलफुल खुवाउनका लागि बिर्तामोड बजारमा बसेर आफ्नो व्यवसाय गरिरहनु भएको केही व्यवसायीज्यूहरूसँग हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, सुरु गरौँ आजको कुराकानी। बिजिनेस संसारको यो साना बिजिनेस कार्यक्रममा आज हामीले बिर्तामोडको यो पूर्व बस स्ट्यान्ड नजिकै आफ्नो फलफुलको बिजिनेस गरेर बसिरहनु भएको एकजना दिदीसँग हामी कुराकानी गर्न गइरहेका छौँ। कुराकानी गरौँ। दिदी, के छ व्यापार कस्तो चलिरहेको छ आज?
हजुर। हजुर, ठिकै छ।
ठिकै चलिरहेछ है। यहाँ धेरै रहेछ आइटमहरू, सबैभन्दा धेरै चाहिँ कुन बिक्री भइरहेको छ नि आज?
हजुर, अहिले त अनारसै बिक्छ।
यसैको सिजन पनि हो नि।
हजुर, यसैको सिजन हो। खरबुजाको अब सिजन अलिकति डाउन लागेको छ, अलिक व्यापार पनि कम्ती नै छ।
अलिक सिजन। हजुर, तपाईँ यहीँ राख्नुहुन्छ सधैँ?
यहीँ राख्छौँ।
अनि यो अनारस कहाँबाट ल्याउनुहुन्छ हजुरले? यो नेपालको उत्पादन हो?
यो होइन, यो विधाननगरबाट आउँछ, अनि हामी चाहिँ यहाँ हटियाबाट ल्याउँछौँ, मार्केटबाट।
ए हजुर। ए यो कसरी किन्नुहुन्छ तपाईँले ल्याउँदा चाहिँ?
हामी गोटा लिँदा 200, बेच्दा 300।
ए फाइदा हुन्छ है। यो डल्लै बेच्नु तपाईँहरूलाई फाइदा कि काटेर यसरी यस्तो गरेर काटेर फाइदा हुन्छ है?
हामीलाई काटेर फाइदा हुन्छ।
हजुर, भनेपछि कति पर्छ यतिलाई?
50 रुपियाँ।
50 रुपियाँ।
हजुर,
कति भयो हजुरले यहाँ स्टार्ट गर्नुभएको?
अब यहाँ त्यस्तै 20-30 भयो, त्यस्तै बस्छौँ, मतलब त्यस्तै भयो भनौँ न।
ए कति वर्ष भयो भन्नु खोजेको नि?
त्यही त वर्ष त थाहा भएन, हामी त सानोदेखि यस्तै बेच्छौँ।
ए धेरै समय भइसक्यो है।
हजुर, सानोदेखि यस्तै फलफुल।
कति अहिले त अब पहिलाको र अहिलेको धेरै फरक आइसक्यो होला नि त होइन? तपाईँले लिँदा पनि दिँदा पनि कस्तो राम्रै फाइदा हुन्छ?
अलिकति पहिला चाहिँ 30 थियो, अहिले चाहिँ 50 रेट छ हामीहरूको।
ए कस्तो यहाँबाट राम्रै कमाइ हुन्छ,
हुन्छ, सबैको अलिअलि भइहाल्छ, घर खर्च घर व्यवहार चलिहाल्छ।
मेहनत गरे हुन्छ है। हजुरले यहाँ पनि अनि उता गाडीमा लगेर पनि बेच्नुहुन्छ है?
बेच्नुहुन्छ श्रीमान छोरा,
के राम्रै चल्छ? गाडीमा पनि राम्रै बिक्री हुन्छ?
चल्छ। धेरैजना व्यापारी छौँ, अलिअलि गरेर सबैको चल्छ।
अनि यो खरबुजा है, यो पनि नेपालको हो कि बाहिरबाट आएको हो?
अब यो त सबै उता पाहाडीबाटै आउँछ, हामी चाहिँ यहाँ गोदामबाट ल्याएर यहाँ सेल गर्छौँ।
बाहिरबाट। कसरी छ यो चाहिँ केजीको अहिले? अहिले सिजन जाँदै गरेको हो वाटर, कसरी छ यो?
हजुर, अहिले सिजन गएको 80 रुपियाँ किलो ल्याउनुपर्छ अहिले चाहिँ।
ए अनि यहाँ तपाईँहरूले चाहिँ कसरी बेच्नुहुन्छ?
बेच्दाखेरि हामी सानो हेरी हेरी 60, यो भयो 60 रुपियाँ, यो 80 रुपियाँ, त्यस्तो 100 रुपियाँ, 150 रुपियाँ त्यस्तो बेच्नुपर्छ।
यहाँ राख्नुहुन्छ। अनि के छ नगरपालिकालाई तपाईँहरूले दिनुपर्छ होला है
हामीलाई दिनको 30 रुपियाँ तिर्नुपर्छ।
दिनको?
हजुर।
ठिकै छ होला नि त, चित्त बुझ्दैछ होला है।
हजुर, बुझ्दैछ।
ए ल हुन्छ, धन्यवाद हामीलाई समय दिनुभयो। अनि हाम्रो यो चाहिँ बिजिनेस संसार एउटा युट्युब च्यानलबाट हामीले यो कार्यक्रम चाहिँ स्टार्ट गरिरहेको छौँ।
हजुर।
हामी चाहिँ सानो बिजिनेस भनेर यस्तै तपाईँहरूले जस्तो यस्तो सानो सानो बिजनेसहरू गर्नुभएको छ नि, उहाँ तपाईँहरूको जस्तै कार्यक्रम हामीले समावेश गर्ने हामीले सुरुवात गरेको छौँ।
हजुर। हजुर।
अनि हाम्रो तर्फबाट चाहिँ तपाईँहरूलाई थोरै रकम यही व्यवसाय गर्नको लागि केही सहयोग होस् भनेर हाम्रो तर्फबाट हाम्रो खुसीले तपाईँहरूलाई दिँदैछौँ। त्यो लिनुहोस् ल, यही व्यवसायमा तपाईँहरूले चाहिँ केही लगानी गर्नुहोस् भनेर।
हजुर।
हुन्छ, हस्, बिजिनेस संसारमा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
thank you, धन्यवाद। हुन्छ।
हजुरहरू पनि बिर्तामोड आसपास हुनुहुन्छ र बिर्तामोड आउँदै हुनुहुन्छ भने हाम्रो दिदीको पसलमा आएर यी मिठो शुद्ध सफा यो खरबुजा भयो अनि यो अनारस काँक्रा खाएर जानुहोला भन्दै धन्यवाद। उखुको जुस धमाधम बिक्री भइरहेछ है भाइ।
ठिकै ठिकै चल्छ, घाममा राम्रै बिक्री हुन्छ।
यस्तो गर्मी मौसम छ, धेरैजनाले मन पराउनुहुन्छ होइन, फाइदा राम्रो भइरहेछ।
ठिकै ठिकै हुन्छ, फाइदा पनि राम्रो, घाम गऱ्यो भने राम्रो फाइदा हुन्छ।
यो ग्लासको कति पर्छ? एक ग्लासको 100 रुपियाँ।
100 रुपियाँ। हजुर।
अनि यो उखु कहाँबाट ल्याउनुहुन्छ?
यो भैँसाबारी चार पानी छ नि, त्यही भैँसाबारी।
हजुर, यहाँ नजिकैबाट।
अँ।
अनि यो तपाईँले किन्दाखेरि कसरी किन्नुहुन्छ उखु?
मेरो त 1000 रुपियाँ 1500 रुपियाँ बिटा हुन्छ, 20-20 को।
ए राम्रो, अनि फाइदै हुन्छ आफूले ग्लासमा पेलेर दिँदा?
फाइदै हुन्छ, अलिअलि फाइदा भइहाल्छ। महँगो पनि भइहाल्यो अहिले उखु, पहिला सस्तो थियो।
ए अँ, कति वर्ष भयो
मेरो के ए 4 वर्ष भयो।
यो व्यापार सुरु गरेको? 4 वर्ष। सुरु कति ग्लासको कसरी सुरु गर्नुभएको थियो?
त्यही 50 रुपियाँ गिलास थियो, 30 रुपियाँ गिलास।
ए धेरै बढ्यो है, उखु पनि त बढ्यो होइन?
उखुको दाम धेरै बढ्यो भने नि, पहिला 50 रुपियाँ गिलास थियो त 500 400 300 रुपियाँ बिटा आउँदै थियो, अहिले 1000 1500 भयो।
ए हजुर। अनि यसरी जसरी बेच्नुहुन्छ नि, तपाईँलाई सटरमा राखेर बेच्न पाए हुन्थ्यो भनेर कहिले सोच्नुहुन्छ?
सोच्ने त धेरै सोच्यो कि अब त्यति पैसै हुँदैन सेटरको भाडा तिर्ने, त्यसमा त 50,000 30,000 भाडाको महिनाको पैसा लिन्छ
अँ, यसरी बेचेको पनि नगरपालिकाले लिन्छ पैसा?
त 900 रुपियाँ महिना।
कति जति? ए 900 महिनाको तिर्नुपर्छ? धेरै महँगो रहेछ त है।
त्यही त पनि राख्ने दिँदैन नि, यहाँ भित्रभित्र गल्लीमा छिरेर बेच्नुपर्छ।
त्यता बेचेको पनि तिर्नुपर्छ है।
जहाँ पनि राख्नु त्यहाँ तिर्नुपर्छ।
तपाईँ चाहिँ के भन्नुहुन्छ हाम्रो भिडियो हेरिरहनु भएको महानुभावहरूलाई चाहिँ यस्तै गरेर पनि नेपालमा केही गर्न सकिन्छ भन्नुहुन्छ कि विदेशै जानु राम्रो भन्नुहुन्छ?
सकिन्छ त, होइन यहाँ पनि सकिन्छ। अब कतिलाई मन लाग्दैन यहाँ काम गर्दा, हामीहरूको यहाँ बसेर मन लाग्छ, त्यही भएर यो बस आफ्नो काम गरेको, आफ्नो काम हो, आफ्नो बिजनेस।
हजुर। ए अनि सबैभन्दा धेरै बिक्री भएको दिन कति हुन्छ अनि सबैभन्दा थोरै भएको दिन चाहिँ कति?
सबै दिन थोरै कमायो भने 200 रुपियाँ 150 रुपियाँ हुन्छ।
ए त्यतिसम्म मात्रै पनि हुन्छ कहिलेकाहीँ चाहिँ?
चिसोमा, चिसोमा हुन्छ नि, चिसोमा त पनि यही काम गर्नुपर्छ नि त।
ए अँ,
3 महिना बन्द हुन्छ।
यही गरेर घर व्यापारहरू चलाउनु पर्छ होला है।
यही गरेर।
बिजिनेस संसारको तर्फबाट, हाम्रो टिमको तर्फबाट तपाईँलाई यो के भन्छ सहयोग उपहार स्वरूप होइन, तर एउटा शर्त छ, यो पैसा चाहिँ जति भए पनि यही व्यवसायमा लगाउनुपर्छ है।
ए ल ल ल हुन्छ,
अनि पछि फेरि हामी सोध्छौँ नि त्यसले के गर्नुभयो भनेर है।
ल ल हुन्छ,
ल यो हाम्रो टिमबाट तपाईँलाई शुभकामना स्वरूप हस्।
ल ल दिदी,
ल तपाईँको यो व्यवसाय धेरै धेरै बिक्री होस्, शुभकामना।
ल
हामीलाई समय दिनुभयो, thank you.
ल दिदी, thank.
गन्ने का जूस बडा गिलास।
घाममा आइसक्रिम राम्रै बिक्री हुँदैछ।
राम्रै बिक्दैछ।
अनि यहाँ तपाईँले कुन कुन आइसक्रिम बेच्दै हुनुहुन्छ आज?
यो आइसक्रिम भनिला हो, कुल्फी हो, बदाम जुस हो।
यसको एउटाको कति पर्ने हो?
30 रुपियाँ।
30 रुपियाँ? तपाईँले कुन ठाउँबाट ल्याउनु भएको?
यो बिर्तामोड।
बिर्तामोड माथि बजारबाट। ए राम्रै फाइदा हुन्छ मजाले।
हुन्छ मजाले।
कति भयो तपाईँले यो व्यवसाय गर्नुभएको?
यो व्यवसाय गरेको 12 वर्ष भयो।
12 वर्ष। तपाईँ यही बिर्तामोड आसपास मात्रै कि अन्त अन्त पनि लानुहुन्छ?
होइन, यो बजारको दिन मात्रै बिर्ता बजार हो, अन्य दिन यो बिर्तामोड।
यही माथि। ए अनि कस्तो छ अहिले यो आइसक्रिमको अवस्था, बिक्री व्यापार राम्रै छ?
व्यापार राम्रै छ।
पहिलाको हेरेर अहिले धेरै राम्रो भएको कि खस्किँदो छ कि?
होइन, पहिलाको जस्तो अलिक कम्ती छ अहिले।
ए अहिले चाहिँ अलिक खस्किरहेछ है, के कारणले होला नि?
अब के कारण हो, मान्छे पनि बजारमा कम्ती छ अहिले।
त्यही भएर पनि।
हजुर।
के लाग्छ यो यस्तो व्यापार व्यवसाय गरेर पनि हामी नेपालमा के गर्न सक्छौँ भन्ने लाग्छ?
सक्छ।
हजुरले योबाट मजाले घर परिवार चलाउनु भएको छ, राम्रै चलिरहेछ है, सन्तुष्टि हुनुहुन्छ आफ्नो कामप्रति?
चल्छ मजा।
अहिले त गर्मी पनि एकदमै छ, गर्मीमा धेरै बिक्छ है यो।
गर्मीमा धेरै छ।
अनि यो अब गर्मी सकिन्छ नि, जाडो बेला चाहिँ तपाईँ के गर्नुहुन्छ?
जाडोमा त बिक्दैन, जाडोमा यो बदाम।
बदाम फेरि है। ए अनि भनेपछि तपाईँहरू के भन्नुहुन्छ हाम्रो भिडियो हेरेर बसिरहनु भएको तपाईँ हामी जस्तो युवाहरूलाई चाहिँ देशमै केही गरेर हामी यस्तै व्यवसाय गरेर पनि बस्न सक्छौँ भन्नुहुन्छ होला है? तपाईँलाई चाहिँ कहीँ बाहिर जाने जोस चलेन, यो ए के गर्नु यसलाई यो गरेर चल्दैन जस्तो कहिले काहीँ लाग्यो कि लागेन?
लागेन।
लागेन भनेपछि ठिकै हुने रहेछ है। सबैभन्दा धेरै बिक्री भएको दिन कोही के कति जति हुन्छ?
धेरै बिक्री भएको दिन त्यति 5000 बिक्यो भने त्यही 2500 3000 बच्छ।
ए अनि कम चाहिँ कतिसम्म भएको छ? कुनै दिन त बिक्री नै भएन भनेपछि त।
कोनो दिन त बिक्दै बिक्दैन, 500 जति मात्र, पानी परेको बेलामा बिक्दैन यो।
पानी परेको बेला बिक्दैन है, अहिले चाहिँ गर्मीले गर्दा अलिकति।
अहिले बिक्छ।
ए हस् हुन्छ। दाइ नमस्ते।
नमस्ते नमस्ते हजुर।
गर्मी त अत्याधिक छ, आइसक्रिम त धेरै बिक्री भइरह होला है।
ठिकै छ, त्यति खासै छैन।
ठिकै ठिकै होइन? आइसक्रिम चाहिँ कुन कुन आइसक्रिम बेच्नुहुन्छ तपाईँ?
आइसक्रिम सबै हुन्छ हाम्रोमा कम्पनीको।
हेर्नु मिल्छ?
हेरौँ न,
हेरौँ त हेरौँ। अनि कस्तो छ अहिले आइसक्रिमको दाम चाहिँ भनौँ न?
दाम हेरिरहेछ 150, 40, 30 त्यस्तै हो।
हेरे हेरे यो आइसक्रिम बेचेर फाइदा राम्रै हुन्छ हजुरलाई?
अब टाइम पास हो, अब हामीहरू अब के गर्नु, टाइम पास गर्नु।
कहाँ यहीँ तपाईँको घर यतै बिर्तामोड बजारै हो नजिकै?
हजुर हजुर, यहीँ छ पुरानो बाटोमा, पुरानो बजार पुग्नु।
बिहानै निकाल्नुहुन्छ यो?
हजुर, बिहान 10 बजे
बिहानै स्टार्ट गर्नुहुन्छ? कति जति कमाइ हुन्छ भन्न मिल्छ दिनमा?
भइहाल्छ, 5000 500।
ए राम्रै फाइदा हुँदो रहेछ नि,
अब हामीहरू हजुर हजुर, नगरपालिका यहाँ बजारमा बेच्ने दिँदैन।
राम्रै मान्नुहुन्छ होला नि त त्यसलाई होइन? दिँदैन?
आज सोमबार छ, पसलहरू बन्द छ, त्यही भएर यहाँ राखेँ कि।
अनि अरू बेला चाहिँ
अरू बेला त्यही गाउँतिर हटिया हटिया यस्तो डुलाएर।
के यहाँनिर अरू नगरपालिकाले चाहिँ यहाँ गरेको देख्यो भने जरिवाना हुन्छ?
कसैलाई दिएको छैन, कसैलाई पनि।
जे होस् दिएको भए हुन्थ्यो भन्ने चाहिँ लाग्छ होला है हजुरहरूलाई।
हजुर हजुर
के छ अनि यही आइसक्रिमबाट तपाईँहरू चाहिँ घर व्यवहार चलाउनुहुन्छ?
हजुर, यहीँबाट चल्छ। अरू अलिअलि खेतीबारी छ, त्यही हो।
ए तपाईँ कति वर्ष भयो यो यस्तो आइसक्रिम बेच्नुभएको?
म 10-12 वर्ष भइसक्यो।
त्यो स्टार्ट त्यो सुरु गर्नुभएको समय अनि अहिले आइपुग्दा के डिफ्रेन्स छ?
अहिले खासै छैन पहिला जस्तो, पहिला अलि राम्रो थियो।
हजुर,
अब हजुर हजुर, अहिले चाहिँ नगरपालिकाले गर्दा।
पहिला चाहिँ बढी बिक्री हुन्थ्यो। ए नगरपालिकाले यहाँ अब बेच्नु चाहिँ बजारमा रोकिदिएर अलिकति घाटो भइरहेछ है।
हजुर हजुर हजुर, धेरै घाटा छ होइन।
तपाईँलाई यो व्यवसाय चाहिँ गर्नु एकदमै मन परेर कि अरू केही नभएर अरू व्यवसाय गर्नु?
अब केही केही व्यवसायहरू त राम्रो छ, तर पुँजी छैन हामीहरूसँग, सेटर लिएर अर्को केही काम गर्नु।
त्यही भएर है।
हजुर, नानीहरू छ पढाउँछु, त्यसैमा पैसा बच्दैन, कहाँबाट।
तपाईँहरूको मुख्य व्यवसाय यही भयो है, आउने बाटो यही।
हजुर।
बिजिनेस संसारको सानो बिजनेस कार्यक्रमको यो दोस्रो भागमा हामीले बिर्तामोड बजारमा आफ्नो सानो बिजनेस व्यापार गरिरहनु भएको व्यापारीज्यूहरूसँग कुराकानी गरेका छौँ। आजको हाम्रो कार्यक्रम हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनुहोला र हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।